हेलो साथीहरू सबैलाई नमस्कार, सबै सन्चै आराम हुनुहुन्छ? म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ हामी फेरि लाग्दैछौँ घाँस काट्न कुहिरोभित्र। साथीहरू कुहिरो लाग्यो भने के गर्ने, पानी आयो भने के गर्ने, घाँस चाहिँ काट्नै पर्यो के अरे। अनि ल गुड मर्निङ, गुड मर्निङ सासू। अनि के कामले आउनु भयो बारीतिर?
बारीतिर च्यामी हेर्ने, च्याउ खोज्ने।
अबे भेट्यो त च्याउ। म जिन्दगीमा एउटा च्याउ भेटाएन, अस्ति दुईवटा के दुध च्याउ भेटाएँ, अस्ति नै एउटा कोपिला भेटाएको त्यति हो। यहाँ झेक्रा हाल्ने भएछ नि। अनि ल हेलो डेनिस, ल यता हेलो भनेर कहाँ लुकेछन् हौ? हेर हेलो, यता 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 आची।
उता हेऱ्यो भने कति
ल यिनी चाहिँ मेरो देवर हुन् के अरे। ल कोही देउरानीहरू कहाँ छौ? देउरानी बहिनी कहाँ छौ तिमी? यहाँ यत्रो छन् देवर फेरि। ए
म बाजे भन्दा हो नि त।
अनि सक्यो काम? आफ्नो त केही सकिएको छैन, बसेको बसेको छ। आज घाँस काट्न पर्यो। कति डाँठो मात्रै खाने भन्छ, घाँस त खान लाग्यो, त्यही पनि आज घाँस काट्ने, डाँठो मात्रै खाने रे क्या। आ भुलपोसी लग्छु मैले। ल ल भाँच्यो भने म लगेर खुवान्छु जाबालाई। ल अनि हामी चाहिँ कुहिरोभित्र घाँस काट्न जाँदैछौँ। अनि बाटोमा फेरि साथीहरू भेट्तिर क्या साथीहरू। अनि ल यही हो आज चाहिँ घाँस काटेको भलग आउँदैछ साथीहरू। माया नमार्नु होला, सब्सक्राइब चाहिँ गर्नु होला, जसरी सब्सक्राइब चाहिँ जसरी नै साथीहरू, किन हो र सबैले माया मारेको। ल हेर्नुहोस् साथीहरू आजको अवस्था, ल हेर्नुहोस्, ल हेर्नुहोस्, भदौरे झरीले बर्बाद पारेको छ। यस्तो अनमुस्दै अँध्यारो छ, उताबाट बाघ आएर ट्याप्प टिपेर फाल्यो भने पनि थाहा नपाउने अवस्था छ साथीहरू। अनि यस्तो अगाडि यस्तो छ, पछाडि पनि यस्तै छ साथीहरू। दाहिने हातले उता बनाउनै जाँदैन भइले, देब्रे हातले मलाई ठ्याप्प बानी पर्छ। गर्दाखेरि यस्तो छ अवस्था साथीहरू। यो मेसो काट्न पर्यो साथीहरू, खर पनि फुलेर बसेछ। एउटा भैँसी थियो ब्याउने, त्यसलाई बेच्दिएँ साह्रै अप्ठ्यारो भएर। अनि एउटा भैँसीले मात्रै त घाँस धेरै भयो। अनि एउटा थोरो फेरि त्यहाँ एकजना भेनालाई पाल्न दिएको थिएँ, अनि हिजो त उकालेको छु। अब दुईवटा भैँसी छन्, घाँस जति त्यत्तिकै खेर गयो साथीहरू, यस्तो छ। अनि यो चाहिँ अस्ति नै काटेको, यो फेरि काट्ने भइसक्यो, घाँस यतिकै छन्। अब के गर्ने साथीहरू। ल साथीहरू चारवटा मुठा काटेँ मैले। अनि यता चाहिँ साथीको दुईवटा भारै छ। अनि थकाइ लागेर बसेको। अनि यस्तो हो कि खर काट्ने छैन नि त, अहिले धेरै खर काटिएको छैन, अनि अल्छी लाग्छ कि साथीहरू। यतिखेर त यहाँ त डोसा सबै घाँस काट्ने बनाउँथ्यौँ हामीले। अनि अहिले चाहिँ डिङ्गा थोरै भएको भएर दुईवटा माउ एउटा पारा पालेको थियौँ नि त हामीले। अनि त्यो माउ चाहिँ मैले बेचिदिएँ। अनि त्यही भएर अहिले चाहिँ एउटा भैँसी भएको भएर अनि घाँस धेरै खाएन र। अनि हामीले यो घाँस यत्तिकै रह्यो कि, यत्रो खरबारीको घाँस यत्तिकै रहेको छ, बारीमा त्यत्तिकै रहेको छ, अरू अरू खरबारी त्यस्तै रहेको छ। त्यही भएर फेरि एउटा थोरो चाहिँ अड्डे दिएको थियौँ पाल्न, त्यो चाहिँ हिजो उकालेको। अब यो घाँस खाँदै खान्न, अब यो घाँस खाने कुरा हुन्न। अनि फेरि मलाई अल्छी लाग्यो, काट्दा काट्दै म बसेँ साथीहरू। ल हामी चाहिँ घाँस काट्दा काट्दै अल्छी टोलीहरू बस्यौँ साथीहरू, अल्छी पार्टीहरू बसेको छ, अल्छी टोलीहरू बस्यो। अब पुरा त्यो लाइन भइसक्यो बसेको फेरि। अनि हामी चाहिँ अल्छी लागेर बस्यौँ, चार चारवटा मुठा काट्यौँ। अब मैले चाहिँ भारी पुऱ्याइसक्न थिएँ हामीलाई, फेरि मैले छिटो भारी पुऱ्यायो भने फेरि काटिदिनु पर्छ, त्यही भएर म चाहिँ बसेको। अनि त्यही भएर अनि यतातिर पनि फेरि म बसेको फेरि यतातिर अल्छी लाग्यो अरे, अनि बसेको साथीहरू अल्छी टोलीहरू हामी यसरी बसिरहेछौँ। हस्तो पनि गर्छौँ क्या साथीहरू, नङ काटै चाहिन्न क्या, नङ काट्नलाई त त्यस्तो बस्दा बस्दै आँसीले त्यस्तो काटिन्छ साथीहरू, के गर्ने। बसी बसी मस्का छन् टोली घाँस तेरिका खतरा लाग्छ तिम्रो आँसी त।
ल साथीहरू, हामी चाहिँ घरतिर लागेको, थोरै काटेर गयौँ, किनभनेपछि घाँस एकदमै बुढो खालको घाँस हो। अनि थारो मुठा तेसो मुठा हो नि त्यो घाँस बोक्ने त खास, अनि एकदमै लामो छ। अनि त्यही भएर चाहिँ हामीले चाहिँ थारो मुठा बोकेर अब धेरै किन लैजाने हो र बासी किन बनाउने भनेर थोरै थोरै बोक्यौँ कि। अनि फेरि पात पनि छ घरमा, दाँतभरि खान्छ, त्यही भएर बोकेर। ल साथीहरू, हामी चाहिँ अब घरतिर लाग्यौँ। ए यो साथीहरू सबैले माया गरिदिनु होला, एकदमै कहिलेकाहीँ भए पनि राम्रो खालको भ्लग आउँछ, हेरिदिनु होला अनि माया गरिदिनु होला। अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला है साथीहरू, सब्सक्राइब चाहिँ अनिवार्य गर्नु होला, मेरो एकदमै बिन्ती छ हजुरहरूलाई। ल
कस्तो कस्तो लाग्छ भनेर भन्छ बुढाले के हिँड्छ।
त्यही त नि, होइन लोटिन्न नलोटेर हिँड्न भन्यो। अनि चिप्लो देखेपछि त्यसै आङ सिङसिङ गर्छ, धैँ झन् चिप्लो देखो झन् गङ्ग्रियो झन् लर्किने, त्यहाँबाट फेरि जुगा देखि एकातिर।
बञ्चरे जस्तो त्यो भन्थ्यो।
तिनको त बाबा, तिन त खोपै
त्यो चप्पल त्यो चप्पल लगाएर हिँड्छ नि, जुगाले खाने कि नखाने।
जुगाले नि टोक्छ, टोक त्यस्तो छिटो हिँड्नु त जुगा लागेन नि त फेरि, फ्याट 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 हिँड्यो भने त जुगाले त भ्यान्नै भ्यान्न क्या। के गर्नु, त्यस्तो हिँड्छु भन्दाखेरि त यहाँ लर्केर भर्खर मान्छेको घुँडा काट्ने भइसक्यो साथीहरू, के गर्ने यस्तो हुन्छ।
त्यो हुन्छ आँसी जुगा त्यो एउटा डल्लो ढुङ्गा रहेछ।
होइन यो खुट्टा लर्किरो हो क्या मेरो,
त्यो
लोटेर नि दाइ त्यहाँ
जुगादेखि त मोटरबाट त पङ्लङ्गै।
भात पुग्यो दाइ?
सकिन्न अब पुगर्न थियो होला
ए चिसो छ घाँस पनि।
लामो घाँस चिसो।
त्यही भएर हामीले यसो थार मुठा बोकेर आयौँ। जुगा एकातिर चिप्लो बाटो एकातिर त लहरको लर्की त घोप्टो पऱ्यो हिँड्दै। यस्तो गर्दै हिँड्दै लर्किएर साथीहरू, आज दशा लागेको रहेछ मलाई। म आज नराम्रो तरिकाले घोप्टो मुखो लर्के साथीहरू। अनि घुँडाको चाहिँ यस्तो बिजोग भयो, मेरो घुँडाको बिजोग भएको छ साथीहरू, यत्रो काटो घाउ पनि के गर्नु दुखेछ साथीहरू।